जस्तै त्यो मुटुभित्र छ नि धड्कन छ नि, उस्तै छ मेरो पनि। माया वर्ग चिनौ बरु जीवनमा विश्वास होला अनि। बढ्दै जानु तिमी अगाडि जनमा, घुम्ती छ बाटो यहाँ। लुकेको छ तिमी भित्रकी सिर्जना, जन्माउ नौलो नयाँ।
नयनभरि आँसु भए शोकमा बसेको छु, आवेशमा के के बोले खै झोकमा बसेको छु। अन्याय त देख्ने हुन्न बोली फुटिहाल्छ, अन्याय त देख्ने हुन्न बोली फुटिहाल्छ, न्याय दिने कानुनको भोकमा बसेको छु। नयनभरि आँसु भए शोकमा बसेको छु, आवेशमा के के बोले खै झोकमा बसेको छु। विभेद र कुसंस्कारको जरा मौलाउँदैछ, विभेद र कुसंस्कारको जरा मौलाउँदैछ, रूढिवादले ग्रासित यो लोकमा बसेको छु। नयनभरि आँसु भए शोकमा बसेको छु, आवेशमा के के बोले खै झोकमा बसेको छु।
अचानलाई धम्की खुकुरीले दियो, मेरो मान्छे माथि मन्त्रालयमा छ, सब र शराब देवालयमा छ, बम र बोतल विद्यालयमा छ। बुवा छन् कोरियामा आमा रेस्तुरामा, बुवा छन् कोरियामा आमा रेस्तुरामा, तुहरो बालक अनाथालयमा छ, सब र शराब देवालयमा छ, बम र बोतल विद्यालयमा छ।
प्यारी छोरी मृत्युमुख पर्यौ निर्मला पन्त मेरी, सिद्ध्यायो गिद्ध र कुकुरले मांस सारा चिथोरी। तिम्रो बालापन खुब लुछ्यो त्यो यही देशको हो, तिम्रो बालापन खुब लुछ्यो त्यो यही देशको हो। साथी तिम्रो सकुनी कपटी त्यो यही देशको हो।
यो गजल अभियान दाङको पाँचौँ वार्षिक उत्सव को सन्दर्भमा यस संस्थाका गतिविधिमा सँगसँगै हुँदाहुँदै पनि अत्यन्त खुसी लागेको छ र यो मेरै अगुवाईमा यो सम्पन्न भएको भक्ति थापा स्मृति पार्कमा आज यो कार्यक्रम राखिदिएर अत्यन्त गौरव लागेको छ।
चली गाउँले जीवनमा बिर्सन्न कहिले पनि, मेरो गाउँ जहाँ छ डुल्छ मनयो त्यहीँ पुग्छ जहिले पनि। नमस्कार, म बद्री ढकाल कोलपुरबाट। वर्ग सङ्घर्ष, वर्ग सङ्घर्ष, विचारको उत्कर्ष, वर्ग सङ्घर्ष, विचारको उत्कर्ष, गुट निष्कर्ष। म थोरै अलिकति चिट चोर्छु भन्न खोजिरहेको छु। झोले शिक्षक, शिक्षकमा मलाई पनि झोलेमा राखिदिनु भयो भने केही छैन। झोले शिक्षक, निरीह महासङ्घ, कठै आयोग।
मिठो आवाजमा छन्द कविता सुनियो। सबै स्रष्टाहरूका कविता सुनेर म आफू पनि मन्त्रमुग्ध भएको छु। सबैप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु।
कथाहरूको देशमा छु, व्यथा भरिएको परिवेशमा छु, जमिन बाँझो भएर पेट रोइरहेको कथा छ।
आयो भने हामीले यो क्षेत्रमै खास गरी गजलकै क्षेत्रमा जुन खोलिएका संस्था छन् र यसमा संलग्न जुन प्रतिभाहरू हामी छौँ र हामीले चाहिँ यो क्षेत्रमै विभिन्न किसिमको यो गजल वाचन यो त छँदैछ, सँगसँगै गजल यो क्षेत्रको यो प्रदेशको गजललाई कसरी अगाडि बढाउने, त्यसको चाहिँ सैद्धान्तिक कुरादेखि लिएर त्यसको गजल चर्चा, त्यसको अनुसन्धान अध्ययनदेखि लिएर यो विधालाई कसरी अगाडि बढ्ने भन्ने बारे हामी चाहिँ थोरै छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सँगसँगै
उदासी के हो त धेरैजनालाई थाहा छैन। उदासी पछाडि के हो? बुढा मगर हो, अन्यथा हुँदैन भने।
धरती मगर हो।
बुढा मगर हो,
बुढा मगर हो,
बुढा मगर। अर्को साँच्चै भन्दा उमेरले बुढो भएको अनि लतिफ सौक, उहाँ मुस्लिम समुदायको।
अनुहार रक्त बहँदा त्यो खोट बस्दो छ रे, थुच्छन् सास मनुष्य केही किनभने त्यो सास सस्तो छ रे। बढ्छन् कंस कतै त रक्त बहँदै, बढ्छन् कंस कतै त रक्त बहँदै, बाढीहरू आउला यही बेलामा यतै कतै भुवनमा त्यही बुद्ध जन्माउला। यही बेलामा यतै कतै भुवनमा त्यही बुद्ध जन्माउला। खाँदै भित्र पचाउँदैछ अहिले ती ज्ञान अर्ती पनि, आमाको जब अश्रुधार बहदा हाँस्दैछ धरती पनि। सोच्दैछन् बिचरा, सोच्दैछन् बिचरा गरिब कसरी त्यो चाड तर्काउला। सोच्दैछन् बिचरा गरिब कसरी त्यो चाड तर्काउला। त्यही बेलामा गरिबको नगरमा त्यही बुद्ध जन्माउला। त्यो बेलामा गरिबकै नगरमा त्यही बुद्ध जन्माउला। जाँदैछन् जाँदैछन् किन आज त्यो मनुजको, जाँदैछन् किन आज त्यो मनुजको अस्तित्व सर्दै पर। ढुङ्गो नै बरु पग्लियो तर यहाँ मान्छे बन्यो पत्थर। भन्दैछन् मनुवाहरू यदि परे, भन्दैछन् मनुवाहरू यदि परे यो देश सल्काउला। भन्दैछन् मनुवाहरू यदि परे यो देश सल्काउला। आफ्नो देश बचाउने प्रण गरी त्यही बुद्ध जन्माउला। आफ्नै देश बचाउने प्रण गरी त्यही बुद्ध जन्माउला। कालो होस् कालै होस् अनुहार किन्तु मनको गोरो बनोस् मानव। कालै होस् अनुहार किन्तु मनको गोरो बनोस् मानव। बुद्धु झै यस बुद्धको जगतमा छोरो नजन्मोस्। सीता शङ्कर, सीता शङ्कर विष्णु नारद मुनि यही देश पल्काउला। सीता शङ्कर विष्णु नारद मुनि यही देश पल्काउला। छुट्टै स्वर्ग बनाउने मन गरी त्यही बुद्ध जन्माउला। छुट्टै स्वर्ग बनाउने मन गरी त्यही बुद्ध जन्माउला, त्यही बुद्ध जन्माउला।
धन्यवाद। रूपन्देहीका स्रष्टा सागर केसीज्यू, असाध्यै मिठो छन्द गायनका लागि।
देउखुरी गजल अभियानले स्थापना भएदेखि अहिलेसम्म निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। मैले यसलाई नजिकबाट हेर्ने मौका पाएको छु, बुझ्ने मौका पाएको छु। यो अभियानले पनि हामीलाई केही गर्नुपर्छ भन्ने सन्देश दिएको छ र हामीले पनि गरेका छौँ। हामीलाई पनि गर्ने जोस जाँगर चल्छ र हामीले पनि कोहलपुरमा केही गर्दै आएका छौँ। खुसी लागेको छ। गजलको बारेमा म त्यति बोल्नु जरुरी देख्दिनँ।
उहाँको खाल्दिनबाट मारा तनको रोटी दालले मारा भन्ने उहाँको मलाई यो याद छ।
रोटी दालले मारा।
मेरा कालमा चाहिँ उहाँलाई रोगले मारा भनेर रोगले पीडित हुनुभएको छ। त्यो हुनाले आज।